दर्शक मित्रहरू नमस्कार, फेरि पनि म हुनेमा पुग्छु र मैले तपाईँलाई फेरि पनि जोड्न चाहेँ। यसभन्दा अगाडि धरान उपमहानगरपालिकाभित्र रहेको कर्मचारीको विषयमा हिजो अनि आज मैले तपाईँहरूलाई भिडियो प्रसारण गरेको छु र त्यो भिडियोलाई थप आधिकारिक रूपमा कारबाहीको दायरामा ल्याउनको लागि आज बसेको कार्यपालिका बैठकले प्रज्ञादेवी निरौलाले के कस्ता गैर कानुनी तवरबाट काम गरिएको र उनलाई आज बसेको कार्यपालिका बैठकले के कस्ता कारबाहीको दायरामा ल्याउने भनेर निर्णय गरेको त्यो विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। प्रज्ञादेवी निरौला जो कर्मचारी जसले प्रमुख प्रशासकीय अधिकृत अम्बिका सर काठमाडौँ हुँदाखेरिको अवस्थामा उनले गैर कानुनी तवरबाट छाप समेत मिल्दोजुल्दो बनाएर कृत्य भनिन्छ सायद यसलाई कानुनी भाषामा, यो अवस्थामा एउटा कर्मचारी जसले आफूभन्दा माथिल्लो तहमा रहेको धरान उपमहानगरपालिकाको कार्यपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई समेत झुट्टा विवरण बनाएर सरुवा समेत गरिएको आज फेरि खुलस्त भएको छ। प्रज्ञादेवी निरौलाको विषयमा शुक्रबारको दिन वेदप्रसाद सापकोटाको नेमप्लेट समेत तोडफोड गरी हटाएर उखालेर फालिएको भन्ने अपुष्ट जानकारी आएको थियो। त्यो विषयलाई मैले तपाईँहरूलाई भिडियो बनाइसकेको थिएँ र आज फेरि पनि धरान उपमहानगरपालिकाको कार्यकक्षमा गएर प्रज्ञादेवी निरौलासँग भेटेर कुराकानी गर्न भनेर हामी सञ्चारकर्मीहरू गएका थियौँ। तर उहाँको कार्यकक्ष कहाँ हो भन्ने कुरा समेत त्यहाँको न कर्मचारीले बताए न हामीलाई नै थाहा थियो। 9:45 मा उहाँले धरान उपमहानगरपालिकामा हाजिर गरिएको भेटियो, तर उहाँ कार्यकक्षमा भेटिएन र लगभग लगभग 120 दिनसम्म उहाँले हाजिर गर्ने तर बिदा समेत स्वीकृत नगरिसकेको अवस्थामा उहाँले जनप्रतिनिधिलाई मात्र नभइकन प्रमुख प्रशासकीय अधिकृतलाई समेत घुमाउने काम भएको रहेछ। यो कसरी सम्भव भयो होला र आज कार्यपालिका बैठकले उहाँमाथि के कस्ता कारबाहीको दायरामा ल्याए, कारबाही गर्ने निर्णय गरे भन्ने कुरा तपाईँले यहाँ प्रस्तुत गरेको छु। अन्तिमसम्म हेर्नुहोला। आज कार्यपालिका बैठकमा यस विषयमा छलफल भएको थियो। यसभन्दा अगाडि मैले प्रमुख प्रशासकीय अधिकृत अम्बिका सरलाई पनि तपाईँ आफूलाई समेत सरुवा गर्न सक्ने क्षमता यो राजनीतिक रूपमा हो कि के हो, उहाँको पछाडिको शक्ति के छ भन्ने कुराहरू पनि प्रश्न राख्दा तपाईँ एउटा निकम्मा हो भन्ने कुरा मैले प्रश्न गर्दाखेरि उहाँले म निकम्मा होइन, मलाई अब्जेक्सन गर्नुभयो। पूर्वाग्राही समेत उहाँले मलाई ब्लेम लगाउनु भयो। अन्ततगत यो निकम्मा हो कि होइन भन्ने कुरा त मैले तपाईँलाई यसभन्दा अगाडि उहाँको बोली समेत मैले देखाइदिएँ। तर आज फेरि पनि कार्यपालिका बैठकले अब प्रमुख प्रशासकीय अधिकृतले निवेदन दिइसकेपछि यसलाई छानबिन गरिएको छ। छानबिनको दायरामा ल्याइसकेपछि प्रज्ञादेवी निरौलालाई कारबाहीको दायरामा ल्याउने भन्ने कुरो निर्णय भएको छ। थप कुरोहरू फेरि पनि आगामी कार्यपालिका बैठक तथा निर्णय गरेर जाने भन्ने कुरो भएको छ। अन्तिमसम्म हेर्नुहोला। अहिले भने प्रज्ञादेवी निरौलामाथि र प्रज्ञादेवी निरौलाले के कस्ता गैर कानुनी तवरले काम गरिएको छ र कस्ता कस्ता निर्णय भएको छ भन्ने कुरा कार्यपालिका बैठकको विषय त्यहाँ भएको निर्णय तपाईँलाई मैले प्रस्तुत गरेको छु। जस्ताको तस्तै हेर्नुहोला।
धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुटा विवरण तयार गरी अन्दाजी रूपमा गैर कानुनी तवरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञादेवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रमनापत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँमा पठाइएकोले साथै मिति 2082 10 महिना 9 गते शुक्रबारका दिन प्रशासन महाशाखा लेखिएको नेमप्लेट निकालेर फ्याली प्रशासन महाशाखामा टाँस गरेको सार्वजनिक सूचना च्याती बन्द रहेको प्रशासन महाशाखाको कार्यकक्षको ढोका तोडफोड गरी खोलिदिन्छु भनी अशिष्ट शब्दको प्रयोग गरेको र बिदा स्वीकृत नै नगरी 120 दिनसम्म कार्यालयमा अनुपस्थित हुनुभएको हुनाले उक्त कार्य कर्मचारीको आचरण विपरीत रहेको र यस कार्यबाट धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रतिष्ठामा समेत आँच आएको हुँदा सो विषयमा सुशासन तथा संस्थागत विकास समितिको मिति 2082 10/11 गतेको बैठकको निर्णयबाट समेत कारबाहीका लागि सम्बन्धित निकाय मन्त्रालयमा सिफारिस भई आएको हुँदा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24 को उपदफा 4 बमोजिम निज कर्मचारीलाई यस स्थानीय तहमा राखिराख्न उपयुक्त नभएकोले श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरमा फिर्ता पठाउने र सोही निर्णय बमोजिम फिर्ता पठाउन नगरपालिका उपमहानगरपालिकाबाट सम्बन्धित मन्त्रालय पत्राचार गर्ने सर्वसम्मत निर्णय गर्यो। नम्बर 3, रमणा पत्र बदर सम्बन्धमा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुट विवरण तयार गरी अनाधिकृत रूपमा गैर कानुनी तौरले कार्यालयमा प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी मिति 2082 10/9 गते कार्यालय समय पछाडि यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञा देवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रवाना पत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँमा पठाइएको रवाना पत्र प्रथम दृष्टिमै बदलिने पूर्व गैर कानुनी भएकोले बदर गरिएको छ। सो रवाना पत्र बदर सम्बन्धमा सम्बन्धित निकाय पत्राचार गर्ने निर्णय गरौँ भन्ने प्रस्ताव छ।
म के कुरा भन्छु, यो कार्यपालिका स्थानीय सरकार अवसरको भुक्तान दियौँ। यो बदलिएका भन्यो जुन प्रथम दृष्टिमै बदलिएर पूर्ण भनियो जुन शब्द छ, यसमा कार्यपालिकालाई के जानकारी आयो त? अम्बिका प्रसाद चौलागाईबाट निवेदन आयो कि प्रज्ञाबाट आयो कि सङ्घीय सरकार हामीसँग केही पनि छैन।
म अलिकति तपाईँहरूलाई एउटा प्रतिवेदन कार्यपालिकाको छ, त्यो प्रतिवेदनको आधारबाट हामीले त्यो कुरालाई अगाडि बढाएका हौँ। अब यहाँ हामीले कुनै आधार तथ्य बिना हामीले गरेको छैन र यो कुरामा सुशासनको चाहिँ समितिका संयोजकज्यू हाम्रो मुरारी भट्टज्यूलाई के विषयवस्तु राखिदिन समेत म आग्रह गर्न चाहन्छु।
होइन, बदलेर भन्नलाई।
म यो धरान उपमहानगरपालिका अन्तर्गतका विषयगत समितिहरूमध्येको सुशासन समितिको संयोजक भएको कारणले गर्दाखेरि हिजो अस्ति दुई दिनसम्म यो धरान उपमहानगरपालिकामा जुन खालको गतिविधिहरू भयो त्यो कुरो ममा ठाउँ पनि आइपुग्यो। अनि मैले हाम्रो समितिको सदस्य सचिव प्रशासन महाशाखा प्रमुख वेद प्रसाद सापकोटालाई तपाईँ बैठक राख्नुहोस् र त्यहाँ भएका गतिविधिहरू सबै ब्रिफिङ गराउनुहोस् पनि भने। त्यसपछि आज हामी बैठक पनि बस्यौँ। मैले त्यहाँ प्रत्यक्षदर्शी को को थियो उहाँहरूलाई पनि बोलाएँ, उहाँहरूसँग पनि सोध्यौँ र फुटेज पनि हेऱ्यौँ। स्वाभाविक कुरा हो, हिजो निवर्तमान मेयर साहब हुँदाखेरि दुई तिनवटा प्रशासन शाखाका प्रमुखहरू मेयर साहबसँग के भयो टिक्नु भएन, चेन्ज हुँदै हुँदै बेस सर आउनुभयो। बेस सर आइसकेपछि झन्डै 1.5-2 वर्ष त्यो अवस्थाबाट उहाँले विभिन्न उतार चढाउ सहँदै सहँदै यहाँसम्म आइसक्नुभयो। निवर्तमान मेयर हर्क साम्पाङज्यू राजीनामा दिएर जानुभयो। त्यसपछि हाम्रो कार्यवाहक मेयर मेयर कार्यवाहक मेयर हुनुभयो, अम्बिका सरको सरुवाको पनि आयो होला। आइसकेपछि को कहाँ बस्ने भन्ने कुरो त सिस्टमले बसाउला नि त, सबैभन्दा पहिले त विधि होला कि जाने बित्तिकै जताभावी लथालिङ्ग गर्दा हुन्छ। यो संस्था होइन, यसको गरिमा छैन। हामी जनप्रतिनिधिहरूमाथि पनि अमूल्यन जस्तो लाग्यो मलाई। कसलाई कहाँ राख्नुपर्ने भन्ने कुरो कार्यवाहक मेयरसँग प्रमुख प्रशासकीय भोलि को आउँथ्यो, को आउनुहुन्थ्यो, उहाँहरूसँग बसेर कसरी अगाडि बढाउने भन्ने कुराको छलफल हुन्थ्यो होला नि त। मैले त्यो फुटेजमा हेरेँ, मेमा आउनु भएको छ, बाहिरको त्यो नेम प्लेटहरू झिक्नु भएको छ, सूचनाको त्यो उयोहरू च्यातिदिनु भएको छ। त्यो राम्रो भएन, त्यत्तिको पदमा बसेको मान्छेको व्यवहार त्यो राम्रो भएन। त्यही भएर यो कुरो कार्यपालिकासम्म लानुपर्छ भनेर हामीले कार्यपालिकामा लाने निर्णय गरेका छौँ। त्यही निर्णयको आधारमा अहिले यो एजेन्डा पनि आएको होला जस्तो मलाई लाग्छ। आज सुशासन समितिले गरेको निर्णय म वाचन गरिदिनको लागि सदस्य सचिव वेदप्रसाद सापकोटाज्यूलाई हार्दिक आग्रह गर्दछु।
दुईटा निर्णय गरेको थियो। एउटा निर्वाचन आचार संहिता सम्बन्धमा गरेको थियो। त्यसमा चाहिँ कार्यालयका कर्मचारीहरूले चाहिँ निर्वाचन आचार संहिता 2082 अक्षरशः पालना गर्न सबै कर्मचारीहरूलाई निर्देशन दिने भनेर एउटा निर्णय भएको छ भने निर्णय नम्बर 2मा चाहिँ विषय नम्बर 2मा सम्बन्धमा हाम्रो दुईटा विषय थिए। एउटा चाहिँ निर्वाचन आचार संहिता सम्बन्धमा अनि 2 नम्बरमा चाहिँ आवश्यक कानुनी कारबाहीका लागि कार्यपालिकामा सिफारिस गर्ने सम्बन्धमा विषय नम्बर 2मा सम्बन्धमा छलफल गर्दा यस कार्यालयमा कार्यरत अधिकृत दशौँ श्री प्रज्ञादेवी निरौलाले मिति 2082 10 महिना 8 गते प्रशासन महाशाखामा कार्यरत कर्मचारीहरूलाई हप्काएको र मिति 2082 10 महिना 9 गते प्रशासन महाशाखा प्रमुखको नाम लेखेको बोर्ड हटाई टाँस गरिएका सूचना समेत उक्काई कर्मचारीहरूलाई धम्काइएको चाहिँ सीसीटीभी फुटेज समेतबाट चाहिँ जानकारी प्राप्त भएको छ। सोही दिन मिति 2082 10 महिना 9 गते कार्यालयको समय पछाडि कार्यालयको छाप लेटर प्याडको दुरुपयोग गरी कार्यालयको दर्ता चलानी र सूचनामा अनधिकृत प्रवेश गरी तथ्याङ्क समेत फरक पर्ने गरी नपाएको अधिकार प्रयोग गरी प्रमुख प्रशासकीय अधिकृतको रमना तयार गरी अन्यत्र पठाएको पाइएकोले निजलाई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार गरी निजलाई स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24(4 बमोजिम मन्त्रालयमा पठाउनको लागि कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरियो। साथै निजले यस कार्यालयमा जानकारी नगराई बिदा बस्ने र कार्यालयमा हाजिर भई आफ्नो कर्मचारीहरूको पालना गर्नुपर्ने आचरण समेत पालना नगरेको पाइएकोले उक्त प्रक्रिया अगाडि बढाउन सिफारिस गर्ने गरी निर्णय गरियो भनेर यति निर्णय गरियो।
मैले भन्नु खोजेको के हो भने पालिका सरोज रेग्मी हो कि घिमिरे हो लाई हेरौँ, उहाँलाई सङ्घीय सरकारले पठायो, सङ्घीय सरकारले पठाएपछि कार्यपालिका बोर्डले उहाँलाई फिर्ता पठायो, तर उहाँ बसिरहनु हो, 7 बजे कि 8 बजे बैठक बसेन। ध्यान आकर्षणमा मात्र गराएको मैले। ठिक हो, कर्मचारीको पनि आफ्नो स्टेप छ, कारबाहीको प्रक्रिया छ। अम्बिका चौधरी ठिकै प्रक्रिया ठिकै कसले गल्ती गर्यो सम्बन्धित निकाय छ। हामी मात्र बदर यो प्रथम दृष्टिमै बदली पूर्ण र बदर गरिएको छ भन्ने शब्द हामी प्रयोग नगरौँ। हामी के हो, यसो गरिएकोमा बदरका लागि आवश्यक कारवाहीको लागि भनेर चाहिँ पठाउन सक्छौँ। हामीसँग सरोज रेग्मी होला, यो काठमाडौँ महानगरबाट ध्यान आकर्षण गराएँ मैले। 8 महिना पछाडि फेरि सरकारले उहाँलाई पठाउँदा पनि हाम्रो केही वडा अध्यक्षज्यूहरू लिएर जानुभयो, केही वडा अध्यक्षहरू राजु पाण्डे अहिले उम्मेदवार हुनुहुन्छ, उहाँहरू रोक्नपट्टि लाग्नुभयो। कानुनको हामी विषय होइन।
म अलिकति अध्यक्षको ध्यान आकर्षण गर्न कच्चा निर्णय गर्न गइरहेका छैनौँ। तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो व्यक्तिले वा कुनै एउटा पदले बदरको निर्णय गरेको होइन। हामी स्थानीय तह एउटा सरकार हो, सरकारको एउटा तह, समग्र धरान नगरको सरकारको तहबाट निर्णय गर्ने कुरा त आफ्नो आफ्नो कार्य सञ्चालन, कार्यालय सञ्चालन गर्न सक्ने अधिकार प्रयोग गरेको। तपाईँले भन्नुभएको सन्दर्भ काठमाडौँको सन्दर्भको बारे उठाउनुभयो। हामी व्यक्तिगत ढङ्गले वा कुनै नगर प्रमुख वा कुनै अध्यक्षज्यूले मात्रै बदर गर्न सिफारिस गरेको, बदर गरेको निर्णय व्यक्तिगत ढङ्गले गरेको छैन। हाम्रो चाहिँ सामूहिक प्रस्ताव, सरकारको प्रस्ताव र समग्र नगरपालिकाको प्रस्ताव भएको बेहोरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी त्यही प्रोसेसमै हामी अगाडि बढेको बेहोरा अध्यक्षज्यूलाई जानकारी गराउँ।